नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकमा लगानीको वातावरण, अर्थतन्त्र, विशेष गरी वित्तीय क्षेत्र, वित्तीय क्षेत्रका चुनौती, राष्ट्र बैंक ऐन लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाज्यू। उहाँलाई स्वागत गरौँ। नरबहादुर सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
कस्तो छ सर आजको दिनको नेपालको अर्थतन्त्र?
अब सदा चाहिँ बाह्य क्षेत्र अत्यन्त राम्रै छ, रेमिटेन्स बढेको बढै छ, विदेशी मुद्रा सञ्चितले रेकर्ड कायम गरेको छ, चुलिएको अवस्था छ।
चुलिएको
तर आन्तरिक अर्थतन्त्र चाहिँ सुध्रिन बाँकी नै छ जस्तो लाग्छ मलाई।
सूचकहरू राम्रा देखे तर आन्तरिक अर्थतन्त्र सुध्रिएन।
हो, बाह्य सूचक 3 वर्षदेखि राम्रै छन् र आन्तरिक सूचक निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा, सरकारको पुँजीगत खर्च, रोजगारीका कुराहरू, यो भनौँ न राजस्व परिचालन लक्ष्य अनुसार हुन नसकिराखेको जुन अवस्था छ विगत 3-4 वर्षदेखिको, त्यसले फड्को मार्न सकिराखेको छैन।
मूल अर्थतन्त्रको एक किसिमको कन्फिडेन्स क्राइसिस जस्तो देखिन्छ, यसको मूल कारण के हुन सक्छ सर?
अब मलाई त के लाग्छ भने ठुलो सुधारको खाँचो छ, आर्थिक सुधारको खाँचो छ। त्यसैले जसरी यो नयाँ सरकारले 100 बुँदे शासकीय सुधारका कार्यक्रम सार्वजनिक गर्यो, त्यसै गरी आर्थिक क्षेत्रको, वित्तीय क्षेत्रको सुधारको कार्यक्रम आउनु पर्थ्यो। सरकारले तयारी गरिराखेको होला, त्यसको आवश्यकता छ। ठुलो चाहिँ भनौँ न बिग पुस हुने खालको आर्थिक सुधार नगरी, अब अर्थतन्त्रलाई खुल्ला नगरी र निजी क्षेत्रको लगानीमा रहेका बाधकहरू नहटाई निजी क्षेत्रको लगानी अब बढ्न अलि समय लाग्ने देखिन्छ।
निजी क्षेत्रले धेरै पहिलादेखि कानुनी सुधारका कुरा गर्थे, कानुनी सुधार पनि गरेकै छ अनि नीतिगत स्थिरता भन्दै आएका हुन्। मुख्य समस्या नीतिगत अस्थिरता भयो, नीतिगत स्थिरता हुनु पर्यो, नीतिगत स्थायित्व हुनुपर्ने भन्दै आएथे। यति बलियो सरकार आएको छ, अब त नीतिगत स्थिरता होला, निजी क्षेत्रको मनोबल चाहिँ किन बढ्न नसके?
अब नेपाल ग्रे लिस्टमा पनि परेको छ। विगतमा सुशासन भएन भनेर नै जेनजी आन्दोलन भएको न हो। केही व्यथितिहरू त छन्। अब ती विसङ्गतिहरू, व्यथितिहरूलाई सरकारले सम्बोधन पनि गरिराखेको अवस्था चाहिँ छ, जुन आवश्यक पनि छ। यी कुराहरू आफ्नो तालमा भइ नै राख्छन्, तर मुख्य कुरो चाहिँ भनौँ न निजी क्षेत्रको सहजीकरण, उनीहरूका समस्याहरू, लगानीसित सम्बन्धित समस्याहरूको गाँठो फुकाउनु पर्ने हुन्छ। त्यो सायद सरकारले काम गरिराखेको नै होला।
कर्जा प्रवाहमा सुधार आउन नसक्नुमा बैंकहरू जोखिम लिन डराएका हुन् अथवा उद्योग व्यवसायमा मागकै कमी भएको छ?
अब नीतिगत सुधार भएनन्, उदाहरणको लागि यसरी नीतिगत सुधार भएन भन्दा बुझिन्न। जस्तै नेपालमा लगानी गर्ने कता? पर्यटन क्षेत्रमा हो। नेपालमा लगानी हुने ठाउँ भनेको जलविद्युतमा हो। नेपालमा लगानी गर्ने भनेको प्रविधि क्षेत्रसित सम्बन्धित हो। नेपालमा लगानी गर्ने निजी क्षेत्रले भनेको कृषि र जैविक विविधता क्षेत्रमा हो। अब 3-4 वर्षदेखि भनौँ न सरकारले निजी क्षेत्रको लगानीको लागि पीपीए खुल्ला गरेको छैन। पीपीए खुल्ला नगर्दासम्म निजी क्षेत्रले जलविद्युतमा लगानी गर्न सक्दैन, ब्याङ्केबल हुँदैन, ब्याङ्कले कर्जा त दिँदैन नि। त्यसैले हामी एकातिर ब्याङ्कमा अधिक तरलता छ, निजी क्षेत्रमा जाने कर्जा विस्तार हुन सकिराखेको छैन, कर्जाको माग हुन सकिराखेको छैन भनिरहेछौँ। अर्कोतर्फ पीपीए 4-5 वर्षदेखि हामीले खुल्ला गर्न सकेनौँ र अर्को 2-3 वर्ष अगाडि यो निजी क्षेत्रले उत्पादन गरेको बिजुलीको खरिदको सम्बन्धमा पे एन्ड टेकको व्यवस्था गर्यो। भनेपछि सरकारले आवश्यक पर्दा निजी क्षेत्रले उत्पादन गरेको बिजुली खरिद गर्ने, आवश्यक नपर्दा नगर्ने किसिमको जो नीति सरकारले 2-3 वर्ष अगाडि ल्यायो, त्यसले लगानी बढाउँछ त?
त्यो संशोधन गरिँदा पनि त्यसको स्पष्ट संशोधन नहुँदाखेरि लगानीकर्ता उत्साही भएन,
संशोधनै भएको छैन, संशोधनै भएको छैन।
घुमाउरो किसिमले भयो।
संशोधन पार्लियामेन्टमा भनेर त भएन नि। जुन बेला यो आयो त्यो बेलाको अर्थमन्त्रीले ल ल के के दबाबको हामी फिर्ता गर्छौँ भन्नु, फिर्ता त भएको छैन नि, फिर्तै भएको छैन। त्यसैले स्पष्ट रूपमा अहिले विगत भनौँ न 15-20 वर्ष यता निजी क्षेत्रको आकर्षणको केन्द्र भनेकै नै जलविद्युत क्षेत्र हो र सरकारले 10 वर्ष रोडम्याप पनि ल्याएको छ जलविद्युतको विकासको लागि। 28,500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रणनीति सहित भारतमा 10,000, बङ्गलादेशमा 5,000 मेगावाट निर्यात गर्ने रोडम्याप सहित आएकोमा त्यही सरकारको अर्को नीति बजेटमा भएको व्यवस्थाले त्यसलाई रोकेको अवस्था छ। आईपीओ खुल्न सकिराखेको छैन। धितोपत्र बोर्डले आईपीओ एउटा पारदर्शक ढङ्गले भन नि टाइम बाउन्ड हिसाब किताबले एउटा क्यालेन्डर इस्यु गरेर यी कामहरू गरेको भए सायद निजी क्षेत्रको लगानी बढ्थ्यो, सायद ब्याङ्कहरूमा रहेको अधिक तरलता उत्पादनशील क्षेत्रमा जान्थ्यो। त्यसैले एकातिर हामी के भनिरहेछौँ भने ब्याङ्कहरूमा अधिक तरलता छ, कर्जाको माग हुन सकिराखेको छैन भन्छौँ। अर्कोतर्फ पीपीए हामी खुल्ला गर्दैनौँ, आईपीओ खुल्ला गर्दैनौँ र पे एन्ड टेकको व्यवस्था परिमार्जन गर्दैनौँ, अनि कहाँ लगानी गर्ने? त्यसैले हाम्रा नीतिगत चोइसेस, पोलिसी चोइसेसको कारणले यो गतिरोध आएको हो जस्तो मलाई लाग्छ। त्यसैले यी कुराहरूमा सुधार नभइकन, यी नीतिगत सुधारहरू, यी अब्सट्याकल्सहरू सुधार नगरिकन ब्याङ्कको कर्जा बढ्न सक्दैन, अधिक तरलता उत्पादनशील क्षेत्रमा, निर्यात योग्य क्षेत्रमा जान सक्दैन। अब हलो अड्काएर खेत त जोत्न सक्नुहुन्न नि। त्यसैले अब यी नीतिगत यी अडचनहरू सुधार्न आवश्यक छ। भनौँ न राज्यले अलिकति जोखिम त लिनु पर्यो नि।
नीतिगत र नियामकीय कमजोरीहरू भाउन्।
नीतिले नै छेकबार गरिरहेछ भने त अब रेगुलेसन त त्यसपछि आउँछ। पहिला नीतिमा स्पष्टता चाहियो। निजी क्षेत्र फ्रेन्डली नीति नभइकन निजी क्षेत्रको लगानी बढ्न सक्दैन। त्यसैले हामीले सरकारले केही होइन भनौँ न केही कुराहरू भइरहेछ, त्यो सन्दर्भमा केही भनौँ न केही धरपकड गरिरहेछ, त्यसैलाई हामीले केन्द्रबिन्दुमा राखेर लगानी भइराखेको छैन भनिरहेछौँ। तर हामी यो प्रश्न गर्दैनौँ किन पीपीए खुल्ला भएन, 4-5 वर्ष भयो, किन आईपीओ जारी गर्दैन भनेर एउटा क्यालेन्डर किन इस्यु हुँदैन, अनि पिएन टेकमा किन सुधार भएन भन्ने कुरा चाहिँ हामी गर्दैनौँ। वित्तीय संरचना, वित्तीय क्षेत्र सुधारका कुराहरू हामी गर्दैनौँ। त्यही चाहिँ अब केही मानिसहरू समातिने के भइरहेछ त्यो हुनु हुँदैन थियो। बिना कारण कुनै मानिसहरू समातिनु राम्रो कुरो त होइन, तर त्यही मात्रै सबै थोक होइन, त्यो मात्रै निजी क्षेत्र होइन। त्यसैले ती कुराहरूमा पनि सुधार हुनु पर्यो। जनताले अनाहक रूपमा दुःख पाउनु भएन। तर कहीँ विसङ्गतिहरू छन् भने राज्यले त केही कारवाही त गर्छ नै, तर त्यही कारणले सबै कुराहरू बिग्रियो भन्दा सुधार गर्नुपर्ने कुराहरूमा हामीले चाहिँ भनौँ न दृष्टि नपुर्याएको जस्तो देखिन्छ। त्यसैले यी कुराहरू महत्त्वपूर्ण छन् जस्तो मलाई लाग्छ।
सुशासन कायम त गर्नै पर्यो। सुशासन कायम गर्दाखेरि त झन् पारदर्शिता बढ्ने होइन, निजी क्षेत्र झन् ढुक्क हुनु पर्थ्यो, तर यहाँ चाहिँ त्रसित हुने अवस्था कसरी आयो त?
त्रसित भएको जस्तो मलाई लाग्दैन। अब जसले राम्रो काम गरिराखेको छ होइन, कानुन अनुसार चलिराखेको छ, त्यसमा राज्य जुन अभिभावक हो, सरकार जुन अभिभावक हो, अभिभावकले नै दुःख दिने भन्ने कुरा त हुँदैन। अब राज्यले, सरकारको दायित्व हुन्छ आफ्नो जनतालाई सुरक्षित राख्ने, सरकारको दायित्व हुन्छ लगानीको वातावरण बनाउने, आफ्नो कार्यकालमा पुँजी निर्माण भएको, रोजगारी सिर्जना भएको, आर्थिक विकास भएको, पूर्वाधारमा प्रगति भएको त जुनसुकै सरकारले हेर्न चाहन्छ।
हरेक सरकार लगानीको भोक लागिरहेकै हुन्छ, अहिलेको सरकारलाई पनि भोक लागिरहेकै देखिन्छ।
हो, तर आर्थिक सुधार गर्नु पर्यो। आर्थिक सुधार बिना निजी क्षेत्रको लगानी बढ्न सक्दैन, उच्च आर्थिक वृद्धि सम्भव छैन। त्यसैले अहिलेको आवश्यकता भनेको आर्थिक तथा वित्तीय क्षेत्रको सुधार हो, जो चाहिँ हुन सकिराखेको छैन।
अब यसमा कसको कमजोरी हो सर? कर्मचारी तन्त्रको नीति नियम अभाव अथवा राजनीतिक इच्छा शक्ति नभएको, कहाँ कसको कमजोरी हो?
भर्खर 3-4 महिना भयो सरकार अध्ययन गरिराखेको होला, हामीलाई जानकारी नभएको पनि हुनसक्छ। त्यसैले अब सरकारले भित्रभित्रै गरी पनि राखेको होला। अनि बेनिफिट अफ डाउट त सरकारले त दिनु पर्यो।
वित्तीय क्षेत्रमा अहिलेको चाहिँ जोखिम खराब कर्जा पनि पछिल्लो समय अलिअलि बढ्दै गएको छ, यसको हो कि अथवा ब्याङ्क वित्तीय क्षेत्र वित्तीय संस्थाहरूप्रति जनविश्वास पनि अलिकति कमजोर हुँदै गएको छ, यसले कस्तो जोखिम ल्याउन सक्छ?
अब यो त यसले जोखिम ल्याउँछ। यदि जनविश्वास टुट्यो, सहकारीमा झैँ, लघुवित्तमा झैँ, यी ठुला ठुला वाणिज्य ब्याङ्कहरू जुन छन् भीमकाए छन्, त्यसमै आम नागरिकको विश्वास टुट्यो भने त अर्थतन्त्र उठ्न गाह्रो हुन्छ। त्यसैले यी ब्याङ्क तथा वित्तीय संस्थामा रहेको जनविश्वास ढुक्कका साथ आफ्नो स्रोत, आफ्नो निक्षेप, आफ्नो बचत आम नागरिकले राखिराखेका छन्, त्यो विश्वासलाई बरकरार राख्ने चुनौती राष्ट्र ब्याङ्कलाई छ। राष्ट्र ब्याङ्कले लागिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
वित्तीय क्षेत्रमा देखिएका अहिले एनपिए दर बढ्दो होइन, कर्जा प्रवाह बढ्न सकेका छैन, वित्तीय क्षेत्रको कतिको अवस्था कतिको चुनौतीपूर्ण हो सर?
अब एउटा ब्याङ्कले आफ्नो एनपिए, नन पर्फर्मिङ एसेट, निष्क्रिय कर्जा अनुपात 15.5% घोषणा गर्यो, अनि अरू ब्याङ्कहरूको त्योभन्दा तल नै छ। त्यसैले जुन हिसाब किताबको स्थिति ब्याङ्कहरूले बेहोरिराखेका छन्, दुई किसिमको समस्या बेहोरिराखेको अवस्था नै हो ब्याङ्कहरूले। एउटा आर्थिक क्षेत्रले राम्रो गरिराखेको छैन, त्यसको प्रभाव वित्तीय क्षेत्रमा पर्ने नै भयो। 3-4 वर्षदेखि आर्थिक वृद्धि दर 4%कै वरिपरि छ, तल छ, त्यसको प्रभाव भयो। अर्को विगतमा ब्याङ्कहरूमा केही विसङ्गतिहरू पनि देखिए। कर्जा भनौँ न प्रवाह गर्दा जुन प्रयोजनको लागि कर्जा लिएको दिएको सो प्रयोजनमा कर्जा गएन, एउटा स्पेकुलेटिभ सट्टेबाजी अर्कै प्रयोजनमा दुरुपयोग भएको कारणले पनि केही ब्याङ्कहरूमा अलिकति समस्या चाहिँ आएको हो। त्यसैले अब ब्याङ्कले अहिले अत्यन्त राम्रो गरिरहेछन्, आफ्नो वित्तीय स्वास्थ्यको जुन अवस्था छ त्यो सार्वजनिक गरेका छन्, त्यही नै सुधारको प्रस्थान बिन्दु हो जस्तो मलाई लाग्छ। अब जुन जुन ब्याङ्कले आफ्नो सही स्वास्थ्यको स्थिति सार्वजनिक गरेका छन् त्यसलाई मानक बनाएर 1-2 वर्षमा काम गरेछन् भने अहिले दोहोरो अङ्कमा रहेका कतिपय एक दुईवटा ब्याङ्कको जुन एनपिए छ त्यो चाहिँ एकल अङ्कमा 1-2 वर्षमा झार्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यसको पछाडि राष्ट्र ब्याङ्क पनि छ। राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा दिएर एउटा भनौँ न गाइडेन्स दिएर ब्याङ्क तथा वित्तीय संस्थालाई बचाइराखेको, भविष्यमा नै बचाउने छ। त्यसैले ढुक्कका साथ आम नागरिकले वाणिज्य ब्याङ्कहरूमा आफूसँग रहेको स्रोत डिपोजिटको रूपमा राख्नुपर्छ। राष्ट्र ब्याङ्कको नेतृत्वमा अब कुनै ब्याङ्क राष्ट्र ब्याङ्कको स्ट्रङ रेगुलर नियमकी सुपरभिजनमा रहेका ब्याङ्कहरूमा जनता डराउनु पर्दैन जस्तो लाग्छ मलाई।
जुन ब्याङ्कको चाहिँ 15.5% एनपिए दर पुग्यो, त्यो ब्याङ्कको भनाइ चाहिँ के छ भने हामीले वास्तविक तथ्याङ्क सार्वजनिक गऱ्यौँ र देख्यौँ। यो भनाइले के अर्थ राख्छ? यो जुन विवरणहरू आइरहेका छन् त्यसमा विश्वस्त हुन सक्ने आधार कतिको छ?
हो, विगतमा यो कुराको छलफल हुन्थ्यो, कतै ब्याङ्कहरूले विन्डो ड्रेसिङ त गरिरहेको छैनन्, कार्पेट मुनि समस्या ढाकछोप गरिराखेका छैन भन्ने प्रश्न उठिराखेको थियो। थोर बहुत त्यस्तो भएका कुराहरू पनि सुन्नमा आएको थियो र अहिले आएर यस प्रकार कार्पेट मुनि समस्या लुकाउँदा त्यो समस्याको पहिचान नहुने, समस्याको पहिचान भएन भने समाधानका उपायहरू छलफल नहुने र कार्यान्वयन नहुने भएको कुरा ब्याङ्कहरूले रियलाइज गरेको देखिन्छ राष्ट्र ब्याङ्कले पनि महसुस गरेको देखिन्छ। अब त्यसैले अहिले ब्याङ्कहरूले आफ्नो सही अवस्था ब्यालेन्स सिट मार्फत र केही सूचक मार्फत नेपाली जनतालाई भनेको जस्तो लाग्छ। अब चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू ट्र्याकमा आउन सक्छ।
वित्तीय क्षेत्रको अहिलेको अवस्था हेर्दा फाइनेन्सियल सेक्टर स्ट्रेसको चरणमा छौँ अथवा सामान्य चक्रभित्रै छौँ सर हामी?
अब केही स्ट्रेसमा त छन् ब्याङ्कहरू, भनौँ न वित्तीय क्षेत्रमा केही फ्रिक्सन त छ, स्ट्रेस त छ, त्यो स्ट्रेस छ। तर अब भनौँ नि कर्जा नोक्सानी व्यवस्था राष्ट्र ब्याङ्कले राम्रै गर्न लगाएको छ। कर्जा नोक्सानी व्यवस्था अब पुँजीको पनि विगतमा राम्रै व्यवस्था भएको कारणले ठुलो स्ट्रेस त छैन, केही स्ट्रेस चाहिँ देखिन्छ, पुँजीको स्ट्रेस चाहिँ देखिन्छ। जब निष्क्रिय कर्जा अनुपात बढ्दै जान्छ उनीहरूको त्यो कर्जा नोक्सानीलाई एब्जर्ब गर्ने हैन क्षमतामा त ह्रास आउँछ, त्यसले कर्जा दिने क्षमतामा पनि कमी ल्याउँछ। त्यसैले केही केही ब्याङ्कहरूमा यो कर्जाको चाहिँ पुँजी कोषको दबाब चाहिँ देखिन्छ।
राष्ट्र ब्याङ्कको नियमनमा अझै कडाइ हुनुपर्ने जस्तो देखिएको अवस्था हो कि?
कडाइ भन्दा पनि सही हिसाब किताबले जुन छ प्रभावकारी नियमन हिजोको भन्दा राम्रो गर्नुपर्ने चुनौती चाहिँ छ।
प्रभावकारी नियमन, यतिखेर पनि राष्ट्र ब्याङ्क ऐन पनि संशोधनको परिमार्जनको चरणमा छ, छलफल भइरहेको छ। यसमा गभर्नरको पदावधिलाई लिएर पनि विभिन्न छलफल भइरहेका छन्। पदावधि 3 वर्षमा झार्ने भन्ने कुरा छ अनि विभिन्न मापदण्ड पनि तय गरिएका छन्। मापदण्डमा विभिन्न कुराहरू आइरहेका छन्। यसलाई एउटा विज्ञका नाताले, पूर्व कार्यकारी निर्देशकको नाताले कसरी लिनुभएको छ?
नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले राष्ट्र ब्याङ्कलाई स्वायत्त बनाएको छ। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकहरू जति छन्, जति वर्षको लागि नियुक्ति पाएका छन्, त्यो पदको हिसाब किताबले, टेन्योरको हिसाब किताबले सुरक्षित छन्। त्यस किसिमको स्वायत्तता यो ऐन 2058 बनेको राष्ट्र ब्याङ्क ऐनले दिएको छ। तर ब्याङ्कलाई अब भने पदावधिलाई सुरक्षित राखेर मात्रै हुँदैन, उत्तरदायी पनि बनाउनु पर्ने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्क ऐनले राष्ट्र ब्याङ्कलाई स्वायत्तता दिए तापनि उत्तरदायी नबनाएको कारणले एकपटक नियुक्ति पाएको के गभर्नर, के डेपुटी गभर्नर्स, के सञ्चालकहरू सुतेर बसे, do nothing, के अब सुरक्षित छ, कसैले हटाउन सक्दैन भनेर बसे भने त राष्ट्रलाई घाटा पुग्छ नि। समयमा काम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। 6-7 वर्षदेखि मिटर ब्याज पीडितका कुराहरू आइरहेछन्, राष्ट्रले केही गरेको देखिँदैन। लघु वित्तमा समस्याहरू आइराखेको छ, प्रभावकारी कुराहरू भएको जनताले महसुस गरेका छैन। सहकारी राष्ट्र ब्याङ्कको डोमेनमा त छैन, तर त्यहाँ समस्या आएकोमा सरकारले दिनुपर्ने सुझावहरू दिन नसकेको या सरकारले ग्रहण नगरेको थुप्रा कुराहरू छन्। अब यस प्रकारको स्थितिमा टेन्योर सुरक्षित राखेर मात्रै भएन, उत्तरदायी बनाउनु पर्ने हुन्छ। उत्तरदायीको प्रावधान नहुँदासम्म लामो समय, 5 वर्षको समय दिने, 5 वर्षसम्म गतिलो काम हुन सकेन, समस्या समाधानका कुराहरू हुन सकेन भने त राष्ट्रलाई ठुलो घाटा हुन्छ। त्यसोसले भारतमा झैँ 3 वर्षको पद, इनिसियल पद को व्यवस्था गर्ने र राम्रो काम गरेछ भने 2 वर्ष थप्ने जुन व्यवस्था गरेको छ, भारतको अभ्यासलाई नेपालले अहिले ठिकै हो भन्ने कुरा गरेको देखिन्छ। त्यसैले जबसम्म केन्द्रीय ब्याङ्कलाई केन्द्रीय ब्याङ्कका उद्देश्यहरूप्रति उत्तरदायी, एकाउन्टेबल बनाइँदैन, लामो समयावधि दिँदा राष्ट्रलाई घाटा हुने र ती पदाधिकारीहरूले केही नगर्दा त ऊ व्यक्तिगत हिसाब किताबले लाभान्वित त भयो, तर देशलाई त घाटा भयो भन्ने तर्क पनि सुनिन्छ। त्यसोसले अब भनौँ न राष्ट्रिय अर्थतन्त्रभन्दा ठुलो आकारको वित्तीय क्षेत्र भइसकेको छ। त्यो यति ठुलो वित्तीय क्षेत्र हाँक्ने नेतृत्व लिने, सञ्चालन गर्ने पदाधिकारीहरू आफ्नो कामप्रति उत्तरदायी हुनुपर्ने हुन्छ। त्यो व्यवस्था नहुँदासम्म अब 3 वर्षको पदावधि तोक्दा यदि कसैले राम्रो काम गरिरहेको छैन भने अब मुक्ति त पायो नि सिस्टमले भन्ने कुराहरू आएको जस्तो मलाई लाग्छ। त्यसैले 3 वर्ष छोटो अवधि होइन। भारतमा 3 वर्षको पदावधि सकेर नवीकरण नपाएर रघुराम राजन ले आरबीआई छोड्नु परेको थियो। तर उनले 3 वर्षमा ठुलो क्रान्तिकारी सुधार मौद्रिक व्यवस्थापनको सवालमा, वित्तीय क्षेत्रको समस्या समाधान गर्ने सवालमा ल्याए। क्रान्तिकारी 50-60 वर्षसम्म हुन नसकेका कुराहरू उनले 3 वर्षमा गरेर एउटा आधुनिक मौद्रिक व्यवस्थापनको सुरुवात रघुराम राजनले गरेको देखिन्छ। त्यसैले आइडियाजहरू कार्यान्वयन गर्ने हो, आफूसँग रहेको आफूले जुन नियुक्ति पाएको छ त्यो क्षेत्र सम्बन्धी जुन विचारहरू छन् ती विचारहरू 3 वर्षमा कार्यान्वयन गर्न सकिन्छ। त्यसपछि त्यस्तो पदाधिकारी शून्यमा झऱ्यो विचारको दृष्टिकोणले भने त देशले त लाभ पाएन नि। त्यसैले पदावधि कति राख्ने भन्ने कुराभन्दा पनि तपाईँले कति काम गर्न सक्नुहुन्छ, 3 वर्ष प्राप्त हो कि होइन भन्ने कुरामा विश्लेषण हुनुपर्छ। भारतको उदाहरण दिने हो भने 3 वर्षमा रघुराम राजनले थुप्रा कुराहरू गरेर गए, कालजयी कुराहरू गरेर गए। त्यसैको आधारमा अहिले भारतमा मौद्रिक व्यवस्थापन भइराखेको छ। एउटा मध्यकालीन सोचका साथ एउटा पोलिसी स्टेबिलिटी दिनको लागि मध्यमकालीन सोच, मध्यमकालीन रणनीतिको व्यवस्था, 5 वर्षको लागि मौद्रिक नीति तर्जुमा गर्ने, 2-2 महिनामा रिभ्यू गर्ने हिसाब किताबको व्यवस्था गरेर अहिले भारतमा न्यून मुद्रास्फीतिको दर छ। त्यसैको जगमा अहिले भारतले दोहोरो अङ्कको आर्थिक वृद्धि, 7-8 आर्थिक प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न सफल भएको छ। त्यो व्यवस्थाको कारणले, त्यो रघुराम राजनले 3 वर्षको कार्यकालमा सम्पन्न गरेका कामको उपलब्धिको रूपमा अहिले भारत साइनिङ भइराखेको छ। एउटा इमर्जिङ मार्केट इकोनोमीको उदयमान एउटा भनौँ न विश्वको तेस्रो चौथो अर्थतन्त्रको आकार उसले लिइराखेको छ। त्यसैले 3 वर्ष भनेको छोटो अवधि भएन।
उत्तरदायी बनाउने हिसाबले 3 वर्ष पदावधि ठिक होइन, त्यसपछि फेरि राजनीतिक हस्तक्षेप हुने हो कि अथवा सरकारको हस्तक्षेप हुने कि, हामी त फेरि स्वायत्तताको पनि कुरा गरिरहेछौँ, के होला त्यसमा?
अब 3 वर्षको लागि नियुक्ति पायो, अब राष्ट्र ब्याङ्क ऐनले उसको पदावधि सुरक्षित राखेको छ भने 3 वर्षसम्म त ढुक्कका साथ काम गर्न पायो नि त। यदि उसले राम्रो काम गरिराखेको छ भने पुनर्नियुक्तिको पनि व्यवस्था गर्छौँ भन्ने प्रस्ताव चाहिँ छ। त्यसैले यसमा आत्तिहाल्नुपर्ने छैन। कुनै खास व्यक्तिलाई लामो समयसम्म एउटा पदाधिकारी पदावधि सुरक्षित राखेर राष्ट्रले लाभ लिन सकेन भने पनि त अन्याय भएन नि। त्यसैले नयाँ नयाँ मानिसहरूलाई, विचार भएको नेतृत्व दिन सक्ने मानिसहरूले मौका पाउँछन्। त्यो हिसाब किताबले यसलाई अन्यथा चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई।
अब अर्थतन्त्र चलायमान बनाउनलाई अब राष्ट्र ब्याङ्क सरकारले कसरी नेतृत्व लिनु, कसले चाहिँ नेतृत्व लिनु पर्यो, कस्तो खालको नेतृत्व लिनु पर्यो त सर?
अब सरकार भनेको सरकार नै हो, हैन? सरकारले नै नेतृत्व लिने हो अर्थतन्त्रलाई गतिशील बनाउने सवालमा। तर यो भनिरहँदा राष्ट्र ब्याङ्कको भूमिका पनि महत्त्वपूर्ण हुन्छ
किन हामीले भारतकै उदाहरण सुनिसक्यौँ होइन।
हो। त्यसैले एउटा समन्वय, सरकारले आर्थिक विकासको लागि नेतृत्व लिने र यो पुँजी परिचालन, पुँजी निर्माणको वित्तीय पहुँच विस्तार गर्ने सवालमा निजी क्षेत्रको विकासको लागि मौद्रिक नीतिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। तर 3-4 वर्षदेखि यी कुराहरू हुन सकिराखेको छैन। अब नेपाल अब ट्रान्जिसनमा, सङ्क्रमणकालमा रहेको जस्तो देखिन्छ। त्यही कारण युवाहरू जागेको न हो, नीति निर्माताले काम नगरेकै कारणले युवाहरू जागेको न हो। त्यो चाहिँ एक वर्ष पहिले जेनजी आन्दोलन भएको न हो। त्यसबाट के सरकार, के राष्ट्र ब्याङ्क, के अन्य निकायहरू सबै सचेत हुन आवश्यक देखिन्छ।
हजुर, अब सरकारले तिनवटा कठोर निर्णय लिनु पर्यो भने, जस्तै सार्वजनिक खर्च कटौती, कर प्रणाली सुधार अथवा निजी लगानीको अवरोध हटाउने मध्ये कसलाई बढी प्राथमिकता दिनु पर्यो, कुन चाहिँ तत्काल चाल्नु पर्यो त सर?
सरकारले भनौँ न दुई खम्बे नीति चाहिँ लिनुपर्ने हुन्छ, रणनीति लिनुपर्ने हुन्छ। एउटा शासकीय सुधार कन्टिन्युअस बेसिसमा गर्दै जाने हो, त्यसलाई संस्थागत गर्दै पनि जाने हो, ताकि भ्रष्टाचार नहोस्, ढिला सुस्ती नहोस्, सरकारले दिने सेवा निजी क्षेत्रले पाओस् भन्ने एउटा रणनीतिलाई बरकरार राख्ने। दोस्रो मलाई के लाग्छ भने आर्थिक सुधारका कुराहरू निजी क्षेत्रको विकासको लागि पनि सरकारले नीतिगत व्यवस्था गर्नुपर्ने हुन्छ। के बाह्य लगानी होस्, के हाम्रो आन्तरिक निजी क्षेत्रले गर्ने लगानी होस्, त्यसमा रहेका बाधा अडचनहरू क्रमशः हटाउँदै जाने र पूर्वाधारमा सरकारले लगानी बढाउँदै जाने र भारत लगायत दक्षिण एसियाका कतिपय मुलुकमा यदि आर्थिक विकास उच्च छ जुन जुन मुलुकमा, त्यसमा सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको कुरालाई हामीले बिर्सिनु हुँदैन। जुन भनौँ न भारतले यो इन्फ्रास्ट्रक्चर, मेट्रो, ठुला ठुला हाइवे होइन, फ्लाइओभर्सहरू मा एयरपोर्ट्सहरू बनाउने सारा कुराहरूमा लगानी गरिराखेको छ। त्यही कारणले 90 पछि भारतले दोहोरो अङ्कको आर्थिक वृद्धि सम्भव भएको हो। अब बङ्गलादेशको पनि त्यही हो, सरकारले राम्रो लगानी गरेको, पूर्वाधारमा लगानी गरेको, बोटलनेक्सहरू हटाएको कारण र उपयुक्त किसिमको आर्थिक सुधारको प्याकेज ल्याएको कारणले बङ्गलादेशले पनि विगतमा राम्रै गरेको हो। त्यसैले यस्ता असल अभ्यासहरूबाट, नीतिगत असल अभ्यासहरू हामीले सिक्नुपर्छ। अहिले ड्राइभ दिने भनेको निजी क्षेत्र अलमलमा रहेको अवस्थामा कि कर्तव्य मूडमा रहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने भनेको सरकारी क्षेत्र मार्फत हो, पुँजीगत खर्च बढाएर हो, पूर्वाधारमा लगानी तीव्रता दिएर हो, छिटो छिटो ती पूर्वाधार परियोजनाहरू कार्यान्वयन गरे नै हो। सरकारमा रहेका जुन सार्वजनिक संस्थाहरूलाई दुरुस्त राखेर उनीहरूबाट हुने पुँजी निर्माण, जस्तै आयल निगमले 10 अरबको कुनै भनौँ न तेल भण्डारण गरिरहेछ, लगानी गरिरहेछ कतै, त्यो त राम्रो कुरो भयो नि होइन। जस्तै चितवनमा भनौँ न तेल भण्डार गर्ने गोदाम बनाइराखेका कुराहरू, यस प्रकार तपाईँको सरकारी संस्थान मार्फत पनि ठुला ठुला परियोजनाहरू 2 अरब 10 अरबका कुराहरू ठाउँ ठाउँमा हुन गए, लगानी हुन गए र पूर्वाधारमा पनि सरकारले पुँजी निर्माण गरिराख्यो र निजी क्षेत्रको विकासको लागि नीतिगत अवरोधहरूलाई हटाउने कामहरू गर्यो भने 2-4 वर्षमा हामीले परिणाम देख्न सक्छौँ। नेपाली युवाहरूले नेपालमै रोजगारी पाउन सक्ने स्थिति आउन सक्छ। हाम्रो जिडिपीको आकार 5 वर्षमा डबल गर्न सक्छौँ।
अपेक्षा गरौँ त्यस्तै हुनेछ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।